कोही पनि छैन, आफू एक्लै छ भने बस्न सकिँदैन भाइ।
यहाँनिर? ओहो, कस्तो हुन्छ?
जस्तो मैले भोगेको चाहिँ देख्न चाहिँ देखिँदैन होइन, यहीँ कोही हुनुहुन्छ, यहीँ कोही हुनुहुन्छ, यहीँ कोही हुनुहुन्छ, यहीँ पछाडि कोही हुनुहुन्छ त्यस्तो।
उहुँ। उम्। उम्।
अनि एकदमै आफूलाई चाहिँ जस्तो अगाडि पछाडि दायाँ बायाँ कोही हुनुहुन्छ त्यस्तो हुन्छ नि, त्यो खालको महसुस हुन्छ।
त्यस्तो महसुस हुन्छ?
कि चाहिँ शङ्खा बज्छ होइन, कि घन्टी बज्छ है, कि चाहिँ हजुरको साथी कोही अगाडि पछाडि छ त्यो महसुस हुन्छ भनेर मैले भनेको थिएँ।
हजुर। हजुर। मैले यो पाथिभरा माता परिसरमा चाहिँ अदृश्य शक्तिहरू पनि प्रदर्शन हुन्छ भन्ने कुराहरू छ।
एकदमै एकदम।
यो अलिकति खुलाइदिनुहोस् न, के के प्रदर्शन हुन्छ यहाँनिर?
अब म आज यहाँ माताको अगाडि नै बसेको छु है, मैले खुद भोगेको है।
हजुर। अँ।
एक दिन माताको दर्शन पाउनको लागि चाहिँ कस्तो, माताको दर्शन पाउनको लागि चाहिँ यो हुन्छ नि माताको जस्तो सिँगार पेटार गर्ने आदि इत्यादि गर्न, त्यो पनि जरुरी रहेन रहेछ। र अर्को कुरा तन्त्र मन्त्र यो आदि इत्यादि वेद विधान जान्नुपर्छ भन्ने त्यो पनि कुरा होइन रहेछ है।
अँ। उहुँ। हजुर।
एकदमै सत्य, एकदम निश्चल, एकदम शुद्ध सिद्ध हुन्छ नि, एकदम सच्चा मन, पवित्र आत्मा, संसारको कल्याण सोच्नु, त्यो रहेछ मेरो अनुभवमा।
अँ। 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 हजुर।
एकचोटि यहाँ त्यतिखेर हाम्रो चाहिँ वाइफाई थियो अनि एकजना बहिनी हुनुहुन्थ्यो, हजुरहरू धेरैले चिन्नुहुन्छ उहाँलाई।
अँ। हजुर।
उहाँले चाहिँ विष्णु माता आउनुहोस् न, यहाँ भजन राम्रो बजिरहेको थियो, भजनमा नाचिदिनुहोस् भनेर उहाँले भन्नुभयो।
हजुर।
म यहीँ एकदम भक्तजनलाई प्रसादी दिने काम गरिरहेको थिएँ।
उम्। अँ।
त्यो समयमा मैले एकदमै म उहाँलाई नै छोएर भन्छु होइन, मैले यहाँ जुन यो उहाँ चाहिँ पाथिभरा माता हुनुहुन्छ नि, त्यहाँबाट चाहिँ यस्तो गरेर यस्तरी हाँसेर चाहिँ मलाई दर्शन दिन आउनुभयो होइन।
अँ। हजुर, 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 हजुर। पाथिभरा माताले?
अनि म त्यतिखेर चाहिँ मेरो दिमागले काम गरेन, म यस्तरी नाचिरहेको थिएँ भजनमा, त्यत्तिकै म हात यतिकै यतिकै म गुरुलाई चाहिँ, गुरुदेव यस्तो पनि हुन्छ, भगवान्ले पनि हामीलाई प्रणाम गर्नुहुन्छ अनि भगवान् यसरी आउनुहुन्छ भनेर चाहिँ म चाहिँ गुरुदेवलाई गएर सोद्धाखेरि जो भक्त चाहिँ एकदमै प्रिय हुनुहुन्छ, जो भक्त समर्पण हुनुहुन्छ होइन, निस्वार्थ भावले, उहाँलाई चाहिँ जबसम्म हामीले चाहिँ जस भगवान्लाई खोजेर हिँड्छौँ नि, हामी आदि हुने रहेछौँ, त्यतिखेर चाहिँ हामी भगवान्लाई खोज्ने रहेछौँ।
उहुँ, उहुँ। ओह! अँ। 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 उहुँ।
जब मैले चाहिँ मेरो संसारै देव हो, मेरो संसारै देवको चाहिँ सेवक गर्ने भक्तजनहरू हो भनेर चाहिँ यसरी हामी त्यो स्थितिमा पुगिसकेपछि चाहिँ उहाँहरूले हामीलाई खोज्नुहुने रहेछ र हामीलाई जसरी हामीले उहाँलाई पुज्छौँ र जसरी हामीले उहाँलाई मान्छौँ त्यसै गरेर हामीलाई पनि मान्नुहुने रहेछ।
अँ।
यो मेरो अनुभव हो।
ओके। अरू कुनै केही तपाईँले केही थाहा पाउनु भएको छ?
यस्तो धेरै छ भाइ, यस्तो जस्तो हजुरहरू यहाँ हुनुहुन्छ होइन, यो जुन घन्टी एक सय वर्षको
हजुर। उहुँ। अँ, 100 वर्षको घन्टी हो।
घन्टी हो। यो घन्टी चाहिँ
उहुँ। हजुर।
ताप्लेजुङमा हुनुहुन्छ एकजना बालकुमारी नेउपाने दिदी हुनुहुन्छ, अर्को के तिमसिना दिदी, दुईजना हुनुहुन्थ्यो होइन।
हजुर। हजुर। हजुर, हजुर।
अनि उहाँ चाहिँ लाखबत्ती बाल्न चाहिँ 3 वर्षदेखि उहाँको इच्छा थियो, तर जुठो परेको कारणले गर्दाखेरि, सुतक परेको कारणले, हरेक कारणले गर्दाखेरि उहाँले लाखबत्ती बाल्न सक्नुभएको थिएन।
हजुर। अँ, उहुँ।
अनि संजोग त्यस्तै गुरुहरू पनि यहाँ हुनुहुन्न थियो त्यो समयमा होइन।
अँ।
अनि मलाई उहाँले के भन्नुभयो भने, विष्णु बहिनी जाउँ न माथि पाथिभरामा लाखबत्ती बाल्न सहयोग गर्नुहोस् हामीलाई भन्नुभयो होइन।
हजुर। उहुँ।
अनि मैले दिदीहरूलाई लिएर आएँ।
हजुर।
त्यो बेलामा मैले दिदीलाई के भने भने, दिदी हजुरले यो लाखबत्ती कति श्रद्धा र भक्तिले काट्नु भएको छ, त्यो धेरैचोटि पाथिभरा हजुर जानुभयो होला होइन, तर योचोटि हजुर मसँग जाँदै हुनुहुन्छ, हजुरले चाहिँ एकदमै भिन्नता पाउनुहुन्छ भने।
उम्। हजुर।
अनि दिदीले मलाई सोध्नुभयो के भिन्नता भनेर भन्नुभयो होइन।
अँ।
अनि मैले चाहिँ के भने कि त शङ्खा बज्छ होइन, कि घन्टी बज्छ है, कि चाहिँ हजुरको साथी कोही अगाडि पछाडि छ त्यो महसुस हुन्छ भनेर मैले भनेको थिएँ।
हजुर। हजुर।
अनि हामी चाहिँ त्यो पर यो परको घरमा लाखबत्ती भिजाइरहेको थियौँ, यो घन्टी चाहिँ अटोमेटिकली बजेको थियो कि।
ए। उम्। यो घन्टी? ओहो! असाध्यै रहेछ।
अनि विष्णु बहिनी
अँ।
जे भन्नुभयो त्यो कुरा मैले पाएँ भनेर खुसी हुनुभएको थियो।
अँ।
आज पनि दिदी एकदम खुसी हुनुहुन्छ है।
अँ।
अनि अर्को कुरा, एक्लै चाहिँ कोही पनि छैन, आफू एक्लै छ भने बस्न सकिँदैन भाइ।
यहाँनिर? ओहो! कस्तो हुन्छ?
जस्तो मैले भोगेको चाहिँ देख्न चाहिँ देखिँदैन होइन, यहीँ कोही हुनुहुन्छ, यहीँ कोही हुनुहुन्छ, यहीँ कोही हुनुहुन्छ, यहीँ पछाडि कोही हुनुहुन्छ त्यस्तो।
उहुँ। उम्। उम्।
अनि एकदमै आफूलाई चाहिँ जस्तो अगाडि पछाडि दायाँ बायाँ कोही हुनुहुन्छ त्यस्तो हुन्छ नि, त्यो खालको महसुस हुन्छ।
त्यस्तो महसुस हुन्छ? अँ।
धेरै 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 छ भाइ, धेरै।
हजुर।
अब
एकदम आश्चर्य लाग्ने चाहिँ कुन रहेछ त्यो चाहिँ सुनौ।
हजुर
एकदम अचम्म लाग्ने दृश्य चाहिँ कस्तो टाइममा चाहिँ देखाउँछ? मैले अर्को सुनेको थिएँ, यहाँनिर लाइट पनि जुन दियो पनि मर्दैन, कहिले निभिँदैन भन्ने कुरा सुनेको थिएँ।
यो दियो।
यो के कतिको सत्य?
अब यो दियोको विषयमा चाहिँ मैले आफैले खुद भोगेको कुरा है।
हजुर।
कुनै समयमा यो दियो मऱ्यो भने चाहिँ, जस्तो म तल सुतेको हुन्छु नि पार्टीमा, म तल बसिरहेको बेलामा चाहिँ मलाई चाहिँ एकदमै यतै आउने यतै आउने यतै आफूले आफ्नो आत्मालाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन।
हजुर। यो निभ्यो भने?
यो बत्ती निभ्दाखेरि।
अह।
अनि त्यस पछाडि तलबाट अब दिउँसो त यहाँ एक्लै बस्न सकिँदैन भने राति त गाह्रो हुन्छ।
अह।
अनि मैले चाहिँ यहाँ तल हाम्रो भाइलाई साथमा लिएर आएर यो बत्ती प्रज्वलित गरेर म गएको छु त्यो। अनि त्यस पछाडि अर्को कुरा, जस्तो हाम्रो तल पार्टीमा चाहिँ भक्तजनलाई ओढ्नको लागि धेरै ब्ल्याङ्केटहरू हामीले राखेका छौँ।
ए। हजुर।
त्यो ब्ल्याङ्केटहरू चाहिँ यहाँ ल्याएर जुन यो यतापट्टि जुन हवन कुण्ड छ त्यहाँ चाहिँ एकदमै भक्तजनले मिसयुज मतलब हुन्छ नि त्यो लापरवाही होइन, त्यस्तो गरिदिनु भयो भने पनि म तल सुतिरहेको हुन्छु, तर म सुत्न सक्दिनँ, मैले यहाँ आउनै पर्छ, चाहे 1 बजे राति होस् चाहे 2 बजे राति होस्, तर मैले आउनै पर्छ।
हजुर। अह।
यो मेरो अनुभव हो।
ओके। अब यो कुरा हुँदा हुँदै म अलिकति रुखहरू पनि ढालियो होइन, जसमा चाहिँ तपाईँहरूलाई केही असर गरेन यसरी यत्रो ठुलो भगवान स्थलमा यत्रो धेरै रुखहरू ढाल्दाखेरि चाहिँ भगवान रिसाएको महसुस भएन तपाईँहरूलाई?
अब यो विषयमा त म यहाँ थिइनँ पनि।
हजुर। छ भने जुन जति पनि अहिले रुखहरू ढाल्नुभयो होइन, केही अलिकति यहाँनिर त्यस्तो गऱ्यो भने चाहिँ माता रिसाउनुहुन्छ अरे भन्ने कुराहरू छ, त्यसमा तपाईँहरूले केही हिन्सहरू देखाएन भनेर सोधेको मैले। पक्कै पनि यहाँ यत्रो ठुलो के अरे उहाँले चाहिँ लडाउनु भयो नि त।
मेरो जुन बेला म त्यतिखेर काठमाडौँमा थिएँ, अब के विषयमा त्यो आमा रुनुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ आफ्नो सन्तान लडे दुई पक्ष होइन, अब केवलकार बनाउँ भन्ने पनि उहाँकै सन्तान हो, नबनाउँ भन्ने पनि उहाँकै सन्तान हुनुहुन्छ है।
अँ। हजुर। उहुँ। उहुँ।
यसरी आफ्नै बच्चाहरू आपसमा लडाइँ गर्दाखेरि चाहिँ पक्कै पनि आमा रुनु भएको मैले टिकटकमा त्यो फोटो सेभ गरेर राखेको छु।
अहँ।
दुर्गा माताको आँखाबाट चाहिँ पुरै यसरी आँसु बगेर त्यो हामीले गाजल लाउँदाखेरि कस्तो लतपत हुन्छ त्यस्तो मैले देखेको थिएँ
हजुर। ओके, त्यो टाइममा।
त्यो टाइममा। त्यो चाहिँ मलाई पनि लडाइँ झगडा भन्ने कुरा चाहिँ गर्नु राम्रो कुरा होइन मलाई।